ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
Nepali कांग्रेसका प्रवक्ता अर्जुन नरसिंह केसीले निर्वाचनमा कसलाई हराउने जिताउने भन्दा पनि निष्पक्ष र स्वतन्त्र निर्वाचन गराउनु ठूलो कुरा भएको बताउनु भएको छ। विनायक जनस्वास्थ्य विकास तथा उपचार प्रवर्धन कार्यक्रम अभियानको आज राजधानीमा उद्घाटन गर्दै प्रवक्ता केसीले सो कुरा बताउनु भएको हो। निर्वाचन मार्फत कसलाई सरकारमा पठाउने, कसलाई प्रतिपक्षमा राख्ने, कुन क्षेत्रबाट कसलाई जिताउने भन्नेतिर लाग्न नहुने उहाँको धारणा थियो। राजनैतिक दलबीच भएको 23 बुँदे सहमति र हिजो संसदबाट भएको ऐतिहासिक निर्णयलाई व्यवहारमा लागू गर्नका लागि सबै क्षेत्र र वर्गका मानिसहरू एक भएर लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो।
23 बुँदे सहमति भएको छ। हिजो मात्रै संसदबाट एउटा नयाँ ऐतिहासिक प्रारम्भ जो गरेको छ त्यसलाई चाहिँ नि वास्तवमा व्यावहारिक रूपमा परिणत गर्नको निम्ति नेपाली जनता जसले सर्वोच्चता प्राप्त गरेका छन्, जो सम्प्रभु छन्, तिनीहरू मार्फत निर्वाचित भएको जनप्रतिनिधिले नै भोलिको नेपाल, यसका संघीय संरचनाहरू, यसका समावेशी स्वरूपहरू, यसका आर्थिक राजनीतिक रूपान्तरणका कुरा या स्वास्थ्य सेवाका क्षेत्रमा नेपाली जनतालाई निरन्तर रूपबाट एउटा स्थायी रूपबाट पुर्याउनु पर्ने सेवाका पक्षहरूमा पनि त्यसले नै भोलि धेरै कुराहरू निर्णय गर्छ।
सोही कार्यक्रममा प्रवक्ता केसीले जनआन्दोलनमा घाइते भएकाहरूलाई उपचारका लागि सहयोग गर्ने विनायक अस्पतालका डाक्टर, नर्स र विभिन्न कर्मचारीहरूलाई कदरपत्र वितरण गर्नुभएको थियो। कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले जनआन्दोलनका साथै अन्य समयमा अस्पतालले घाइतेहरूमाथि पुर्याएको सेवाको प्रशंसा गरेका थिए। उक्त अस्पतालले राजधानीका अलावा राजधानी बाहिर पनि विभिन्न समयमा घुम्ती स्वास्थ्य सेवा शिविर सञ्चालन गर्दै आएको छ। सञ्जीव बगाले, ANA.com.np।